जो कि आज हाम्रो बुबा हस्पिटलमा जीवन र मृत्युसँग लड्दै हुनुहुन्छ। मामु डेथ हुनुभएपछि मामुको धेरै याद आउँछ।
दुःख भन्नाले कस्तो कस्तो दुःख?
गाडीमा लोड अनलोड गर्ने काम गर्नुहुन्थ्यो भारी बोकेर, त्यही दुःख गरेर नै हामीले यतिन्जेल हुर्काउनु भएको थियो। मामु नभएपछि धेरै दुःख गर्नुभयो उहाँले हाम्रो लागि। हजुर 12 पढ्दै थिएँ, बुवा यस्तो भएपछि इक्जाम पनि दिन पाइएन, घर पनि जान पाएको छुइनँ। त्यत्तिकै हस्पिटलमा बुवाको उपचारको लागि बसिरहेको छु।
जम्मा जम्मी 1,26,111 रुपैयाँ हस्तान्तरण गर्नको लागि हामी गइरहेका छौँ।
TheYachannel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आज विशेष गरेर काले बचाउ अभियान अन्तर्गत श्री तनहुँ ढोरबाई रोदीले जुन किसिमको अभियान प्रारम्भ गरेको थियो र आज मिति 2075 साल ज्येष्ठ 20 गते आइतबारको दिन टिचिङ हस्पिटलको यो बाहिरपट्टि हामी छौँ र जम्मा जम्मी 1,26,111 रुपैयाँ हस्तान्तरण गर्नको लागि हामी गइरहेका छौँ। आफ्नो ठाउँबाट भएर या नभएर हरेक परिस्थितिहरूबाट कालेको पीडालाई आफ्नै पीडा सम्झिदिनु भयो र काले बचाउनको लागि तपाईँले गर्नुभएको थोर बहुत सहयोगको कारण आज हामी यहाँ छौँ कालेको समीपमा। काले नेपाली जो भिरबाट लड्नु भएको थियो, म अलिकति यो रकम हस्तान्तरण गर्नुभन्दा पहिला काले नेपाली दाइसँग म थोरै कुरा गर्न चाहन्छु। दाइ, ठ्याक्कै कसरी चाहिँ लड्नुभयो थोरै मलाई बताइदिनु न है।
म खाना लिन गएको थिएँ वस्तुको लागि, अनि हँडो तोलेर यस्तो झरेँ, अनि झरेर त पिसेल खाएर अनि एकैचोटि फर्यो। ऊ तल पुगेँ म त, धेरै नै थियो।
कति 200-300 मिटर झर्नुभयो?
हजुर, त्यति झरेँ म। यसरी म साथी माथि भयो, म तल परेँ, पल्टारे पल्टारे गरेर झर्नै पाइनँ मैले।
अनि दाइ अहिले चाहिँ अब तपाईँको स्वास्थ्य सुधार त छ, तर कम्मरदेखि उँधो चल्दैन रहेछ होइन?
हजुर हजुर, यति मात्रै चलेन, अरू सबै छ भयो।
घाँटीको अब यो सधैँ थामिरहनुपर्छ भनेको छ कि डाक्टरले के भनेको छ दाइ?
खै गाउँको लागि त केही पनि भन्नु भएन अहिले त, त्यति भएन भन्नु।
घाँटी यो घाँटी अब सधैँ सपोर्ट दिइरहनुपर्छ कि अथवा यो निको हुन्छ के भनेको छ अहिले?
यो त चलिरह, यो ठिक छ भनेर भन्नुभयो भन्न चाहिँ यसको चाहिँ ऊ भएन भन्नु भएन। म आज घरतिर जाऊँ भनेर विचार गरेको, अब यसको चाहिँ तपाईँको टाइम लागेको छ, अब के थाहा हुन पनि सक्छ नहुन पनि सक्छ भनेर भन्नुभयो।
हजुर,
यता नि उता भएको छ सर। अब न घरमा यसो बालबच्चा भन्नुभयो भने त्यसो धान्न हुन्थ्यो, अब बच्चाहरू अलिक ठुल्ठुलो भयो भने यसो हुन्थ्यो, आफू अलिअलि भएको आफू यस्तो छु।
के काम गर्नुहुन्थ्यो योभन्दा पहिला?
म गाडीमै गर्थेँ, गाडीमा लोड अनलोड यस्तै गर्ने हो।
हजुर, जीवनमा धेरै दुःख गर्नुभयो, दुःख गर्दा गर्दै झन् ठुलो समस्याले
गरेँ 20 वर्ष गरेँ, 20 लाख त्यो मात्रै।
आजसम्म कति खर्च भयो दाइ?
अरे मेरो धेरै खर्च भयो नि सर। अब अम्मीबाट मम्मीबाट खर्च भयो, मबाट खर्च भयो, बच्चाबाट भयो, आफ्नो बुढीबाट त्यत्तिकै खर्च भयो, आफू खर्च भयो, यो फुच्चीहरू निकाल्यो त्यत्तिकै खर्च भयो। यतालाई फेरि अब चलाउनै पऱ्यो, खेलाउनै पऱ्यो, अब यताउति वस्तु भएको भन्यो भने पढ्न जान्छन्, अब खानापाना यताउता हेर्नै पऱ्यो।
तपाईँको दुःखलाई आफ्नै दुःख सम्झिएर सहयोग गरेका छन्। उहाँहरूमध्येमा सोमबहादुर खत्री 5000, ओम बस्याल 10,051, राजु थापा 3000, पूजा लामा 1100, पारू खड्का 1100, सुनिता केसी 8000, मञ्जरी देवकोटा 1500, कमला मिन 1100, कल्पना काली 2000, रूपा राई 3555, श्री प्रकाश देवकोटा 1500, अनुप मगर 2000, मिलन बाबु 2000, वीरतपन 2500, सन्तोषी महरा 2000, दुमी दर्लामी 2500, गरिमा केसी छोरी सुनिता केसी 2000, राजु सुनार 3759, माया मगर 9780, रक विशी 3500, राजु छेत्री 10,000, राजन बस्याल 2900, धनकुमारी उपरकोटी 2900, गोकर्ण बर्तौला 1740, दिनेश श्रेष्ठ 1595, मनोज भण्डारी 1769, निल बुढाथोकी 609, अञ्जली गुरुङ 5000, विष्णु विशी 2000, अमृत राणा मगर 2940, सुनिल गुरुङ 2500, टेक लामा 4500, दिनेश लामा 2000, रनपाल 5000, वेस्ट नेपाल.कमका प्रोपाइटर राजु कडेल हुनुहुन्छ, उहाँले 25,000 गर्नुभएको छ भने अनुषा थापाले 3000। उहाँहरू विभिन्न देशमा आफ्नो पसिना आफ्नो मेहनत गरिरहनु भएको छ र पनि आफ्नो देश नेपालमा परेका आपद विपदमा परेका दाजुभाइहरूको लागि यसरी हात खोल्नु भएको छ, मुठी खोल्नु भएको छ। हामी यति बेला हामीसँग भएको यो जम्मा रकम हस्तान्तरणको लागि म पूजाजीलाई अनुरोध गर्न चाहन्छु।
पूजा लामा।
हामी काले दाईलाई अनुरोध गर्न चाहन्छु। हामी ताली बजाउँ, के भनिदिनुहोस्।
धन्यवाद दीपक सर। हामीले काले यसरी लड्नु भएको छ, उहाँको आर्थिक अवस्था अलिकति कमजोर छ, उहाँको उपचारार्थ केही सहयोग जुटाउनुपर्छ भन्ने खबर जसरी यहाँकै टेलिभिजनबाट, यहाँकै न्युज च्यानलबाट हामीले प्रकाशित गरेका छौँ, उहाँहरूकै अनुरोधमा प्रकाशित गरेका थियौँ। त्यही अनुरोधलाई स्वीकार्दै हामीले देश विदेशमा रहनुभएका विभिन्न साथीहरूबाट केही रकम सङ्कलन गरेर आज उहाँलाई उपलब्ध गराएका छौँ। उहाँको भविष्य त देखिरहेछौँ हामीले के कस्तो होला, तर उहाँको परिवारको लागि राम्रो होस् भन्ने कामना गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
बुवाको लागि देश विदेशबाट सहयोग गरिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुरको मेरो आशीर्वादले गर्दा हजुरहरूलाई सर सबलाई मेरो तर्फबाट हजुरलाई बस धेरै धेरै करोडौँ करोडपति छ सरहरूलाई के भन्न चाहन्छु र म त त्यति पढाइ त उ त छैन।
सर्वप्रथम त धन्यवाद दीपक सरलाई र त्यसै गरी काले बचाउ अभियानमा रहनुहुने सहयोगी मनमुटुहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहे। म श्री तनहुँ धोरपराई रोधी घरको समिति परिवारबाट तर मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहे र हजुरहरूको सहयोगले गर्दा पनि काले नेपाली दाईलाई हामीले दुखेको घाउलाई मलम लगाउनु थोरै सहयोग भएको छ। यसै गरी सहयोग गरिराख्नुहोला पनि भन्न चाहे। हस् त।
सर।
चलाएका थियौँ। त्यसै गरी क्रिस्टिना बचाउ अभियान सँगै सलिन पुन बचाउ, सलिन तामाङ बचाउ अभियान र आज
उनको दुःखमा मलम गर्नको लागि जुन जुन ठाउँबाट तपाईँले मद्दत गर्नुभएको छ, हामी तपाईँका यी महान मनहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ।
चाहन्छु उहाँहरूको सहयोगी मनलाई म सम्मान गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै दुखिरहेको घाउ, सराइरहेको घाउमा मलम लगाउनको निमित्त हामीले चलाएको अभियानमा सम्पूर्ण सहयोगी मनहरूको सहभागी रहनेछ भन्ने पूर्ण विश्वास पनि लिन चाहन्छु र उहाँहरूलाई यस अभियानमा जो जसरी जुन तरिकाबाट सघाउनु भएको छ यसको लागि मनैदेखि आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु म श्री तनहुँ ढोरबाराई रोधी घरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र धन्यवाद दिया मिडियालाई पनि, यहाँले पनि हामीले जुन बेलामा जहाँ बोलायौँ अहोरात्र खट्न तयार हुनुभएको छ दीपकजी, यहाँलाई पनि मनैदेखि आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सहयात्रीहरू जो मैले जता जसरी डोर्याउन चाहेँ त्यसै गरी पछि लागिराख्नु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
DiyaChannel.com.
दुःख भन्नाले कस्तो कस्तो दुःख?
गाडीमा लोड अनलोड गर्ने काम गर्नुहुन्थ्यो भारी बोकेर, त्यही दुःख गरेर नै हामीले यतिन्जेल हुर्काउनु भएको थियो।
हो,
म नभएपछि धेरै दुःख गर्नुभयो उहाँले हाम्रो लागि। हजुर 12 पढ्दै थिएँ, बुवा यस्तो भएपछि इक्जाम पनि दिन पाइएन, घर पनि जान पाएको छुइनँ। त्यत्तिकै हस्पिटलमा बुवाको उपचारको लागि बसिरहेको छु।
जीवन कति गाह्रो रहेछ।
जीवन धेरै गाह्रो रहेछ, सङ्घर्ष गर्न धेरै गाह्रो हुँदो रहेछ। जो कि आज हाम्रो बुबा हस्पिटलमा जीवन र मृत्युसँग लड्दै हुनुहुन्छ। मामु डेथ हुनुभएपछि मामुको धेरै याद आउँछ। अरूको काम गर्न जानुहुन्थ्यो, बेलुका मात्रै घरमा आउनुहुन्थ्यो,
के काम गर्नुहुन्थ्यो?
मेला पातिनुहुन्थ्यो।
गर्ने
केही ठुलो कलेजमा पढेर केही आफ्नो भविष्य उज्जवल बनाउला भन्ने सोचमा थिएँ, तर होटेलतिर जब गर्दै पढ्न थालेको थिएँ। पहिला त अब भाँडामाज्ने काम नै गरियो, पछि ड्याडी यस्तो भएपछि यता आएको।
उता पनि काम पनि त्यस्तै भयो, अब जब सब पनि गर्न पाएँ।
प्रत्येक मानिसभित्र आआफ्नै किसिमका पीडा हुन्छन्, कति ती दुःखहरूलाई रोएर देखाउँछन् त कति भित्रभित्रै हाँसेर लुकाइदिन्छन्। फरक यति हो। लथालिङ्ग छ पढाइ, इक्जाम सबै साथीभाइले दिइराखेका छन्, कस्तो लाग्छ?
हजुर, आफूले इक्जाम दिन पाएन, जुन मेन बुवा ठिक भइदियो जस्तो मात्रै फिल भइरहेको।
वास्तविक अन्तर हृदयभित्रको चोट व्यक्त गर्न नसकिरहेको अवस्थामा हामी उहाँसँग भेटघाट गरिराखेका छौँ। यति बेला मसँग हुनुहुन्छ परशुराम बस्याल। परशुराम त्यही व्यक्ति हो जसको बुवा काले नेपाली भीरबाट लडेर उहाँको टाउकोमा गहिरो चोट लागेको छ भनेदेखि घाँटी र मेरुदण्ड अत्यन्त नराम्रो तरिकाबाट भाँचिएको अवस्थामा छ। उहाँलाई 10 लाखभन्दा बढी अपरेसनको लागि यति बेला खर्च चाहिएको छ। कसरी भयो तपाईँको बुवाको यो घटना?
एउटा गाउँमा रोडभन्दा 50 मिटर माथि एउटा पूजा गर्ने ठाउँ थियो, त्यहाँ पूजा गर्न जाँदाखेरि चिप्लेर अनि लड्नुभएको, तल रोडमा खसेर लड्नु। पहिला उता स्वास्थ्य केन्द्र सलेन्टारमा लगियो, त्यसपछि अनि काठमाडौँ लिएर आएको टिचिङ। अन्त पनि लग्यो, काठमाडौँ ल्याएपछि उता ग्लोबल ट्रमा सबैमा लग्यो, त सबै ठाउँमा त्यो आइसियु बेड नपाएर अनि यहीँ ल्याइयो। यहाँ 6-7 घन्टा राखेपछि बल्ल आइसियु बेड मिलेर अनि आइसियुमा राखेको। मेरो आमा हुनुहुन्न, डेथ भएको 2 वर्ष हुनुभयो। त्यही बुवाकै कमाइबाट यतिन्जेल आफ्नो गुजारा चलाइरहेको थियो। बुवा नै यस्तो हुनुभयो, अब के बुवा यस्तो भएपछि इक्जाम पनि दिन पाइएन, त्यतिकै बसिरहेको छु।
के के सोच आउँछ यस्तो बेला चाहिँ अभावपट्टिको एउटा?
यति बेला अब सबैबाट हामीले सहयोगको अपेक्षा गरेको छौँ। उपचार भएन भने ड्याडी अब सायद बाबुहरूको लागि पनि भविष्य लथालिङ्ग हुन्छ, केही सोच्नै सकिरहेको छैन यति बेला। यो सम्झे त अब आफूलाई धेरै दुःख लाग्छ।
परशुराम भाइ, जीवन कति गाह्रो रहेछ।
जीवन धेरै गाह्रो रहेछ, सङ्घर्ष गर्न धेरै गाह्रो हुँदो रहेछ।
आज तपाईँको काँधमा आएको छ, बुवालाई निको पार्नुपर्ने एउटा काँध छ, जिम्मेवारी छ भने ती कलिला भाइ बहिनीहरूलाई होइन पढाउने जिम्मेवारी, ठुलो जिम्मेवारी, बाउको जिम्मेवारी, आमाको जिम्मेवारी अब तपाईँको काँधमा आएको छ। अब कसरी जिन्दगी चल्छ, कसरी चलाउने?
भविष्यमा के गर्ने थाहा नै छैन। भर्खर अब 12 पढ्दै थिएँ, त्यही पनि अब बुवा यस्तो हुनुभएपछि इक्जाम दिन पाइएन। ड्याडी त्यही हो, ड्याडीले हाम्रो लागि धेरै दुःख गर्नुहुन्थ्यो। दुःख गरेर नै यतिन्जेल हामीलाई यहाँसम्म ल्याउनु भयो।
दुःख भन्नाले कस्तो कस्तो दुःख
गाडीमा लोड अनलोड गर्ने काम गर्नुहुन्थ्यो भारी बोकेर, त्यही दुःख गरेर नै हामीले यतिन्जेल हुर्काउनु भएको थियो।
हो?
म नभएपछि धेरै दुःख गर्नुभयो उहाँले हाम्रो लागि। मामुको धेरै याद आउँछ, अरूको काम गर्न जानुहुन्थ्यो, बेलुका मात्रै घरमा आउनुहुन्थ्यो,
के काम गर्नुहुन्थ्यो? धान गोड्ने।
मेला पातिनुहुन्थ्यो। माइलो भाइ अहिले 11 पढ्दैछ, अहिले इक्जाम दिँदैछ।
अनि कान्छो चाहिँ
कान्छु 7 7 पढ्दैछ।
साथमा पढ्दैछ।
जिन्दगीले धेरै पछाडि पारेको छु म। मामु पनि हुनुहुन्न, ड्याडी पनि यस्तो हुनुहुन्छ। अनि आफ्नो भविष्य र ड्याडी मामुहरूलाई सम्झेर रुने गर्छु। एक्लै भएको, कोही नभएको ठाउँमा, एकान्त ठाउँमा प्रायः राति रुने गर्छु। जुन पीडा छ त्यो भित्र आफूभित्र नै राख्न चाहन्छु।
सबैलाई मेरो काकाको ज्यान जोगाइदिनु हुन र मेरा जस्ता मेरा भाइहरू हुनुहुन्छ जुन दुखी आत्माहरू, उहाँहरूको संरक्षण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैलाई।
यति बेला दर्शकहरू मसँग हुनुहुन्छ श्री तनहुँ ढोरबाराई रोधी अभियानका कार्यक्रम संयोजक विनय बुढाथोकी। विनय सर, हामी आजको दिनसम्म जुन अभियान प्रारम्भ गऱ्यौँ, रकम एभरेजमा कति जति भयो?
टेन्टेटिभली हामीले कार्यक्रम शुभारम्भ गरेको पनि धेरै दिन भएको छैन, मलाई लाग्छ हामी 2-3 दिनकै राउन्ड फिगरमा छौँ।
हजुर,
अहिलेसम्म करिब 70,000को हाराहारीमा हामीले कलेक्सन गरिसकेका छौँ।
ओके।
आजको खाजाको पैसा कटाएर होस् या अलिकति केही चिजमा चुरोट खैनी गुटखा केही खानुहुन्छ भने त्यसको खर्च कटाएर होस्, त्यो सानो रकम चाहिँ हामीले दिइराखेका छौँ। सम्पर्क व्यक्तिको नाम, नम्बर उहाँहरूको नाममा चाहिँ आइएमई गरेर अर्थात् सिधै ब्याङ्क खातामा उहाँहरूको खातामा जम्मा गर्ने गरी एउटा सिस्टम पनि बनाएका छौँ। यी बालबच्चाको लागि पनि काले नेपाली बाँच्नुपर्छ भन्ने एउटा जुन हामीले मनमा सोचेर यो खालको अभियान अगाडि ल्याएका छौँ। यिनीहरूको भविष्यको लागि केही सोच राखिदिनु हुनेछ भन्ने आशले नै हामी अगाडि आएका हौँ।
मम्मी पनि हुनुहुन्न रहेछ बाबुहरूको। त्यसै गरी बाबुहरूको हालत देखेर पनि म नेपाली दाजुभाइ दिदीबहिनीलाई यही अपिल गर्न चाहन्छु, सहयोग गरिदिनु होला जति सक्दो।
मेन त मन हुनुपर्छ, धन तन मन मानिसमा हैन। अनि सानो सहयोगले नै उसले संसार देख्न पाउँछ भन्नेदेखि नै हाम्रो भावना त्यही नै हो। सानो सहयोगले गर्दा उसले संसार देख्न पाउँछ, उसको परिवारमा हाँसी खुसी छाउँछ भनेदेखि नै सेवा गर्नु नै धर्म। यो 14 गतेसम्म हाम्रो अभियान रहन्छ। 15 गते आएर उहाँहरूलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ।
दिने व्यक्तिहरू कहिले पनि थाक्दैनन्। हरेक महिनाको निश्चित पर्सेन्टेज म यस्ता पीडितहरूको लागि दिन्छु भनेर कमिटमेन्ट गरेका हुन्छन्। आज यो संसारमा यस्ता दानीहरूका कारण यो संसारका अभाव, अप्ठ्यारा, घटी, कमीमा बाँचेकाहरूले नयाँ जीवन देख्ने मौका पाइराखेका छन्।
Dayachannel.com.